आज म तपाईहरुलाई पिलरमा डन्डी बाँध्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरूको बारेमा सरसर्ती यहीँ साइटमै आएर भन्न गइरहेको छु। भिडियोलाई हेरिरहनु होला। सर्वप्रथम हामीले पिलरमा डन्डी बाँध्दाखेरि पिलरलाई तीनवटा भागमा छुट्याउनु पर्ने हुन्छ। एउटा भनेको तपाईको तलको एक चौथाइ भाग, अर्को भनेको माथि बिमसँग टाँसिने एक चौथाइ भाग र बिचको दुई चौथाइ भाग। र हामीले जहिले पनि डन्डी बाँध्दाखेरि तल र माथिको एक एक चौथाइ भागमा तपाईको बढीमा 4 इन्चीको दूरीमा रिङ बाँध्नुपर्ने हुन्छ। जस्तो हाम्रो यही साइडमा पनि 4 इन्चीको डिस्टेन्समा चाहिँ रिङहरू बाँधिरहेका छौँ। बिचको भागमा पनि बढीमा 6 इन्चीसम्म, 5 इन्ची 6 इन्चीसम्मको डिस्टेन्समा चाहिँ हामीले यो रिङको डन्डीहरू चाहिँ बाँध्नुपर्ने हुन्छ। त्यसै गरी तपाईको यो पिलरको यो माथिबाट आएको यो जुन डन्डी छ, यो डन्डीलाई चाहिँ तपाईले चाहिँ तलको फुटिङमा तपाईको यदि म्याट फुटिङ छ भने म्याट फुटिङको डन्डीमा अथवा तपाईको आइसोलेटेड फुटिङ छ, हात्तीपाइले छ भने पनि यसरी नै यो माथिबाट आएको डन्डीलाई तल यसरी बङ्गाउनु पर्ने हुन्छ। तपाईको यदि जेरो साइड वाल छ भने अथवा जेरो साइड पिल्लर छ भने पिल्लरको डन्डी बोथ साइडमा बङ्गाउन नमिल्ने छ भने तपाईहरुले यतापट्टि यो जेरो साइडको कर्नरको डन्डीलाई बङ्गाएर यतै ल्याउनु पर्ने हुन्छ अथवा यता लिएर जानुपर्ने हुन्छ, जसलाई चाहिँ हामी चाहिँ यसलाई इसेन्ट्रिक फुटिङ पनि भनिन्छ। जस्तो तपाईहरुलाई अब म देखाउँछु। जस्तो यो पिल्लर भनेको चाहिँ हाम्रो बिचको पिल्लर हो। यो बिचको पिल्लर चाहिँ तपाईको हेर्नु त, यसमा चाहिँ हामीले चारैतिर चाहिँ यो हरेक डन्डीहरूलाई चाहिँ चारैतिर चाहिँ बङ्गाएर चाहिँ पठाएको छौँ। यदि त्यस्तो जेरो वालवाला छ भने चाहिँ तपाईहरुले त्यसलाई इसेन्ट्रिक फुटिङ बनाउनु पर्ने हुन्छ र यस्तो बिचमा छ भने चाहिँ तपाईहरुले यसरी डन्डीहरूलाई चारैतिर बङ्गाउनु पर्ने हुन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भने तपाईहरुले पिल्लरको लागि कतिवटा डन्डी छुट्याउनु भएको छ। जस्तो यो पिल्लरमा हेर्ने हो भने 4 बाई 4 भनेपछि 12वटा डन्डी छ र 12वटै डन्डीहरूलाई एक आपसमा चाहिँ एङ्कर गर्नुपर्ने हुन्छ, जुन हाम्रो रिङले चाहिँ एङ्कर गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरुलाई म देखाउन गइरहेको छु, हेर्नु त, यो बाहिरपट्टिको सबै 12वटै डन्डीलाई चाहिँ यो एउटा रिङले सबैलाई बाँधेको छ। त्यसै गरी भित्रको यो दुईवटा डन्डीलाई यसरी यो वाला रिङले बाँधेको छ भने साइडको यो दुईवटा डन्डीलाई यो तलको रिङले चाहिँ बाँधेको छ। त्यसैले यो पिल्लरको डन्डी बाँध्दाखेरि होस् अथवा बिमकै डन्डी बाँध्दाखेरि पनि तपाईले सबैवटा डन्डीलाई चाहिँ एक आपसमा चाहिँ एङ्कर गर्नुपर्ने हुन्छ, ताकि तपाईको भोलि पर्सि विपत्ति आएको बेलामा चाहिँ यो कुनै पनि डन्डी एक आपसमा एक्लै नहल्लियोस्, सबै एकैचोटि हल्लियो भने मात्र तपाईको चाहिँ पिल्लर चाहिँ बलियो हुन्छ। त्यसै गरी तपाईले रिङ बनाउनु भएको डन्डीलाई चाहिँ तपाईले यसरी हुक गरेर चाहिँ बाँध्नुपर्ने हुन्छ। यो हुक भनेको चाहिँ तपाईको 135 डिग्री अर्थात् तपाईको 135 डिग्री चाहिँ हुनुपर्ने आवश्यकता हुन्छ। यदि तपाईले यसलाई चाहिँ 135 डिग्री हुने गरेर चाहिँ बङ्गाउनु भएन अथवा चाहिँ सिधै राख्नुभयो भने चाहिँ त्यसले चाहिँ यो डन्डीहरूलाई चाहिँ सपोर्ट दिँदैन र यो पिल्लर हल्लिएको बेला, जस्तो भूकम्प गएको बेला चाहिँ हल्लियो भने चाहिँ यो डन्डी चाहिँ बाहिर निस्किन्छ र तपाईको प्लास्टर, तपाईको पिल्लरमा क्र्याक आउने, पिल्लरहरू भत्किने समस्याहरू हुन्छ। र यो हुक लेन्थ भनेको तपाईको यहाँ देख्न सक्नुहुन्छ 3 इन्चीदेखि 4 इन्चीसम्मको प्रोभाइड गर्न सकिन्छ र स्ट्यान्डर्ड साइज भनेको चाहिँ तपाईको 3 इन्ची 3.5 इन्ची हुनुपर्छ।